कालसर्प योग भाग 4 अन्तर्गत आज हामीहरूले कालसर्प योग भएका व्यक्तिहरूले उपायहरू गरेर त्यो कालसर्प दोषका अशुभ अर्थात् कालसर्प योगका अथवा दोषका कुप्रभावहरूलाई भित्र हुन्छ। अब यस अगाडिका भागमा हामीले कालसर्प योग भनेको के हो अनि कति प्रकारका हुन्छन्, तिनीहरूको प्रभावको आधारमा हामीले त्यसका प्रकारहरू बनाएका छौँ। विभिन्न प्रकारहरू छन्, त्यसको चाहिँ कति शक्तिशाली छ भन्ने विषयमा है। जस्तो कालसर्प योग, पूर्ण कालसर्प योग र आंशिक कालसर्प योग गरेर चाहिँ तिनवटा चाहिँ त्यसको चाहिँ इन्टेन्सिटीको आधारमा त्यसको प्रभावको चाहिँ जुन शक्ति हुन्छ नि त्यसको आधारमा हामीले गऱ्यौँ। भनेदेखि अर्को कुरा चाहिँ कुण्डलीमा भएका त्यो जुन कालसर्प दोष कुन भावमा पर्यो त्यसको आधारमा चाहिँ हामीले 12 प्रकारका कालसर्प योगको अध्ययन गऱ्यौँ। अब त्यसपछि पूर्ण कालसर्प योग सबैभन्दा खतरनाक, त्यसै गरी आंशिक कालसर्प कम खतरनाक र कालसर्प योग चाहिँ के हो त एउटा खतरनाक नै हो, त्यो चाहिँ मध्यम रूपमा त्यसलाई राख्न सकिन्छ। भनेदेखि भावगत रूपमा जस्तो कुन भावमा राहु छ, कुन भावमा केतु बसेर चाहिँ नि त्यो कालसर्प योगको निर्माण भइरहेको छ, त्यसको आधारमा हुने फल पनि हामीले अध्ययन गऱ्यौँ। यसरी 12 प्रकारका ती कालसर्प योगहरू भए। अब त्यसको लागि हामीले साझा समस्या के हो, त्यसको फाइदा के हो भन्ने विषयमा पनि हामीले अध्ययन गरिसक्यौँ। साझा समस्या भनेको के हो? मान्छे बढी घमण्डी, जिद्दी, ठुलो चाहिँ महत्त्वाकांक्षा राख्ने अनि एक्सिडेन्टहरू हुने, यस्तो खालको साझा समस्या, घरमा झैझगडा हुने, दाम्पत्य जीवनमा झन् कलह हुने, सम्बन्ध विच्छेद हुन सक्ने, आफन्तबाट साथीभाइबाट धोका हुने, यी चाहिँ के हुन् त कमन सिम्टमहरू हुन् है, साझा समस्या। अब राम्रो पक्ष के हो त भन्दाखेरि यस्तो व्यक्तिहरूले चाहिँ अरू मान्छेहरूको भन्दा ठुलो ठुलो काम गर्न सक्छ भनेको त्यो हो है। किनभने यिनीहरूसँग एक्स्ट्रा इनर्जी हुन्छ, यिनीहरूसँग त्यो बढी त्यो जिद्दी घमण्डीपनले यिनीलाई के गरिदिन्छ भन्दाखेरि ठुलो ठुलो कामहरू आँटेर गर्ने बनाइदिन्छ है। जस्तो एउटा सामान्य भनौँ न, सामान्य अब निम्न मध्यम वर्गको चाहिँ नि बच्चाले अब सामान्यतया के सोचिराखेको हुन्छ त भन्दाखेरि पढेर राम्रो जागिर खान पाए हुन्थ्यो भन्ने चाहिँ नि सम्मको चाहिँ नि के हुन्छ त आम चाहिँ लक्ष्य हुन्छ। भनेदेखि कालसर्प योग छ भनेदेखि त्यो मान्छेले के सोच्छ त भन्दाखेरि त्यो मान्छेले चाहिँ नि म मन्त्री नै बन्छु, म उद्योगै खोल्छु, यस्तो खालको सोच त्यो जातकमा आउँछ। त्यो कारणले गर्दाखेरि कालसर्प योगको राम्रो पक्ष भनेको ठुलो ठुलो योजना बनाउँछ, ठुलो ठुलो महत्त्व पाल्छ अनि जिद्दी र घमण्डी है। अब त्यो कारणले गर्दाखेरि त्यो मान्छे चाहिँ अरू सामान्य मान्छेभन्दा ठुलै काम गर्न सक्ने सम्भाव्यता त्यो व्यक्तिमा रहन्छ। राम्रो पक्ष भनेको त्यो हो। र कालसर्प योग भएको व्यक्तिलाई 36 वर्षसम्म समस्या हुन्छ, 36 वर्षपछि यसको प्रभाव रहँदैन भन्ने मान्यताको बारेमा पनि हामीले हिजो पनि चर्चा गऱ्यौँ। त्यो किन त्यस्तो भनिएको त भन्दाखेरि 36 वर्षसम्म धेरै हन्ड्रा ठक्कर खाएर त्यो व्यक्तिमा धेरै समझदारी आइसक्छ अथवा ठुलै महत्त्वाकांक्षा बोकेर त्यो चाहिँ त्यो यात्रामा लागिसकेका हुन्छ है। जस्तो कि चाहिँ त्यो मान्छे धेरै ठाउँमा असफलता, दुर्घटना, धोका, घाटा, नोक्सानी खाएर अब होइन यसरी हुँदैन, अब म समझदारीमा चल्छु भनेर कि चाहिँ त्यो मान्छे कसै न कसैको शरणमा परिसक्छ। ल हजुर तपाईँले जे भन्नुहुन्छ म त्यही मान्छु, अब म चाहिँ नि अब म दुनियाँदारी गर्दिनँ भनेर कि बाउको शरणमा कि कसैकोमा।
कि कुनै गुरुकोमा, कसै कहाँ गइसक्छ। कि चाहिँ त्यो मान्छे अब जे पर्ला पर्ला कि मरे कि गरे भनेर त्यो मान्छे कुनै ठुलै चाहिँ अभियानमा लागिसक्छ। त्यो कारणले गर्दाखेरि 36 वर्षपछि यसको प्रभाव हुँदैन भनिएको, प्रभाव जिन्दगीभरि नै हुन्छ। तर के हो भने 36 वर्षसम्म त्यो मान्छे चाहिँ के हुन्छ त, एउटा परिपक्वता आइसकेको हुन्छ। त्यो कारणले गर्दाखेरि यसको प्रभाव 36 वर्षपछि हुँदैन भनिएको। किनभने 36 वर्ष भइसकेको पछि त्यसका बाबाआमाले कहाँ टेन्सन लिएर बस्छन् त्यसको, होइन? 36 वर्ष भइसक्यो त्यसको बाबाआमालाई टेन्सन हुने कुरो भएन, त्यसको साथीभाइ आफन्तहरूलाई पनि टेन्सन हुन्न किन सर? 36 वर्ष पुगिसकेका मान्छे कसले टेन्सन लिएर बस्छ, होइन? त्यसले जति दुःख दिनुपर्ने घर परिवार बाबाआमा दाजुभाइ दिदीबहिनीलाई जति त्यहाँनिर टेन्सन दिनुपर्ने त त्यो बेलै दिइसक्छ नि, होइन? पछि त त्यसले दिए पनि कसले लिन्छ र, लिँदै लिन्न, हुँदैन नि। त्यही भएर 36 वर्षपछि यसको प्रभाव हुँदैन भनेको। अब हामीले यसका उपायहरूको बारेमा अध्ययन गर्दाखेरि सबैभन्दा पहिला हामीले अनन्त कालसर्पयोगबाट सुरु गर्छौँ। अनन्त कालसर्पयोग भनेको चाहिँ के हो त, एक नम्बरको कालसर्पयोग अर्थात् लग्नमा राहु अनि सप्तममा केतु भएर सबै बाँकी ग्रहहरू, बाँकी सातवटा ग्रहहरू राहु र केतुको एक्सेसभित्र है, चाहे दायाँ परुन् चाहे बायाँ परुन् है, जता परे पनि कालसर्पयोग त बनि नै हाल्यो है, तर एकैपट्टि पर्नु पर्यो है। त्यस्तो खालको चाहिँ कालसर्पयोग बनिरहेको छ भनेदेखि अब यो अनन्त कालसर्पयोग के गर्ने त भन्दाखेरि नागपञ्चमीको दिनमा वा नौमुखी रुद्राक्ष धारण गर्ने, एकमुखी, आठमुखी वा नौमुखी रुद्राक्ष धारण गर्ने।
गुरुजी एकचोटि फेरि कति मुखी हो भनिदिनु।
एकमुखी, आठमुखी वा नौमुखी रुद्राक्ष धारण गर्ने। नागपञ्चमीको दिन एकमुखी, आठमुखी वा नौमुखी रुद्राक्ष धारण गर्ने। र त्यति गर्दा पनि स्वास्थ्य ठिक भएन भने है, वा स्वास्थ्य सम्बन्धी समस्या छ भने है, किनभने कालसर्प योगका चाहिँ विभिन्न लक्षणहरू छन् नि, ती लक्षणमध्ये सबै लक्षण सबैलाई देखिन्छ भन्ने होइन, कुरो हुन्छ नि। यो चाहिँ रोगको लक्षण जस्तै हो। जस्तै सेम डिजिज के एउटै रोग लाग्दाखेरि पनि कोही मान्छेलाई फरक, कोही मान्छेलाई फरक लक्षण देखिन्छ नि त। त्यो कोरोना हुँदाखेरि नि कोरोना भएर कोही मान्छे मरे होइन, कोही मान्छेलाई सास फेर्न गाह्रो भयो, कोही मान्छेलाई चाहिँ नि टाउको दुख्यो होइन, फरक फरक चाहिँ हुन्छ। जुनसुकै रोग लाग्दा, जुनसुकै समस्या हुँदाखेरि सबै मान्छेमा एउटै लक्षण देखिँदैन, तर लक्षणहरूको त्यो लिस्ट हुन्छ नि, त्यो लिस्टभित्रको लक्षण चाहिँ देखिन्छ, बुझ्नुभयो नि। जस्तो अनन्त कालसर्प योग छ र स्वास्थ्य समस्या छ भनेदेखि नाग पञ्चमीको दिनमा चाहिँ राँगे धातु हुन्छ एउटा, राँगे धातु, त्यो धातुबाट बनेको सिक्कालाई चाहिँ नि बगेको नदीमा होइन, जहाँ जल प्रवाह भइरहेको हुन्छ त्यहाँ चाहिँ प्रवाहित गरिदिने। यो चाहिँ अनन्त कालसर्पयोग भएको व्यक्तिहरूले एकमुखे, आठमुखे वा नौमुखे रुद्राक्ष धारण गर्ने र स्वास्थ्य समस्या छ भनेदेखि नागपञ्चमीको दिनमा राँगे धातुको सिक्का बगेको पानीमा प्रवाहित गरिदिने। त्यसै गरी अर्को कुलिक कालसर्पयोग। कुलिक कालसर्पयोग द्वितीय भावमा राहु र अष्टम भावमा केतु बसेर चाहिँ निर्माण भएको हुन्छ र त्यहाँ राहु र केतु भएर मात्रै भएन, फेरि ग्रहहरू अरू बाँकी सबै ग्रहहरू राहु र केतुको फन्दाभित्र हुनु पर्यो। मतलब दोस्रोदेखि अष्टमभित्र अथवा अष्टमदेखि द्वितीयभित्र सबै ग्रह परेका छन् भनेदेखि कुलिक कालसर्प योग बन्यो। कुलिक कालसर्प योग बनेको जातकले आफ्नो समस्याहरू जुन यो कालसर्प योगको कारणले समस्याका जुन लिस्टहरू छन् त्यो लिस्टभित्र।